हेलो, सम्पूर्णमा नमस्कार। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ हाम्रो स्पेसल्ली गेस्ट पाहुना दीपक गुरुङ दाजु हुनुहुन्छ र उहाँलाई स्वागत छ हाम्रो च्यानलमा र तपाईहरुलाई पनि।
धन्यवाद धन्यवाद।
र अब हामी चाहिँ यहाँ खाना पकाउन लागिरहेका छौँ शर्मिला र हामी। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. यो चाहिँ सेतो खालको लोकल बिन, एकदमै यो गाउँमै फलेको।
हजुर, होइन होइन, हामीले लाने पनि लोकलै हो नि होइन।
एकदम लोकल त हो।
को रहेछ भन्दा उमेश भाइ पो रहेछ नि। ठ्याक्कै देखाउँदैन मुखमा चाहिँ के रहेछ भन्छ।
हजुर। ल बोडी दिइसक्यो।
ठिक्क लगेको छु।
आगोले साह्रो कुचिसक्यो। टाढो पर्छ, टाढो पर्छ। यहाँदेखि यतिमै अलिकति यो समस्या भयो भनेपछि त त्यसै गरौँ न दाजु, हेर्दै हेर्दै होइन बोडी हालिदिउँ न है।
ल हुन्छ।
ल ठिक छ, बाहिर पो जान्छ त, यो त बढी नै भयो फेरि, सुप त बाहिर जान्छ नि।
हुँदैन होला, फेरि सुक्दै जान्छ र।
चामल मात्रै ल्याउनु पऱ्यो यताबाट। यो फुल भएको छैन के भाटी? यहाँ माथि धुनु पऱ्यो के यसरी। जुठोमा गर्ने हो। यो त कहाँ राखेको माथि? दाल पनि काट्ने।
लाउनु आउँछ?
लाउनु पऱ्यो नि त यहाँ माथि होइन त। हजुर दाजु, पात पो बनाइँदैछ त। न त्यहाँ भनिदिनुहोस् न भाउजूलाई। बस्दै बस्दै।
दिनुहोस् न। कहिले त हो तिमी त दाउरा पो हाम्रो एकदम रोस्टिङ त हुँदैछैन, रोस्ट फिस रोस्ट हुन्थ्यो। एकमा ततिँदै गर्छ, यो बनिँदै गर्छ। ल भएछ त स्पेसल पनि
ए
भइहाल्छ भइहाल्छ। खै त विजय गर्दा निकै पो छ त त्यो ओह्रालो पनि।
त्यही त नि, गाडी
हजुर ओह्रालो निकै नै छ।
गाडीमा जाने डर लागेर उनीहरूले चाहिँ त्यो भएर नि।
केटी आएछ, केटी आइस केटी, तँलाई म मासु दिन्छु।
तर होइन, उमेश भाइको चाहिँ राम्रो देखेँ।
रहेछ राम्रो छ भाइको त।
मिठो।
जान्छ जान्छ।
चाहिन्छ।
खै सँगै काम त दाजु बक्सु अझै पनि 50-60 किलो।
हजुर,
लगाइदिनु पानी ल तैँले छोरा नि
अनि त्यो चाहिँ नलाउने दाजु के?
लगाउने नि अब पानी लगाउनु ल भयो। यो ओइल खासै हाल्दैन। सब्जी यो माछालाई दिनुपर्छ अब माछा मिट पनि हालिदिने। ल हाल्नु न त। ल माछा यसरी त लगाउनु, यसरी माछाहरूलाई दिने कि माछाहरू तौलो हुन्छ।
त्यस्तो हुँदैन कि।
एउटा ठाउँमा रोकेछ कस्तो भने खाना खाने ठाउँ चाहिँ, तर मलाई ड्राइभरले चाहिँ एकदम राम्रो गर्यो क्या, अरूलाई चाहिँ हकार्दै थियो, मलाई चाहिँ एकदम राम्रो गर्यो। तर त्यो मान्छेले खाना खानु जाउँ भने यसो हेरेको, पेट पनि काटे जस्तो भयो।
दाजु पो हो
खाना अलिक कम्ती लाउनुहोस् है।
ए हस् दाजु।
नि बोटको दालको चाहिँ
दालको त यहीँ छ।
ठिक रहेछ सुप त बिचारले पनि। किन सानो बोटको तरकारीको लागि त ढाडुले चाहियो।
अब
सुप नै सुकी रहेछ।
अब
दाजु लु खाना लु है दाजु।
ल हुन्छ, होइन खाना अलिक बढी हुँदैन, बढी पो हुन्छ होला खाना।
हजुर हुँदैन दाजु, खाना कहाँ बढी हुनु दाजु।
अनि अलिक
पानी दाजु छ
खाना बढी हुन्छ होला।
ए पानी छ दाजु।
हजुर हुन्छ हुन्छ
ए लु ल्याउन दाजु है। भाइलाई सुप रोटी
हुन्छ।
ढिँडी खोर्सानी खानुहुन्थ्यो नि त?
पुग्यो।
हजुर।
भाइ पुग्यो।
ढिँडी खानुहुन्न? हिजोको यहाँ छ चिकन।
कति छ मिठो छ।